कुटु कुटु यो मन खाइरहने, माया सम्झी झझल्को आइरहने भन्ने गीत भन्छ, अहिले बिर्सिहाल्यो।
ए हुन्छ।
अब कसरी भन्नु त मैले। माछा काँचा खोलाको ल्याउ माछा ए सानो, माया काँचा कलेजी छेउ माछा भन्दै भन्दै अब के भन्नु मैले।
आउँछ हजुरलाई गीत आउँछ गुरु?
मलाई त आउँदैन।
ल आमाले कति मिठो गीत गाइदिनु, तपाईँ पनि गाइदिनुहोस् एउटा अब आज।
याद छ, यही मेरो ढोल्माको मम्मी त हो नि, ढोल्माको मम्मी हो। ढोल्माको केटी हुने थियो, नहुने होइन, हुने हो, तर उनीहरूको उदाउलो उदालोको बेलामा परेर नहुने केटी होइन। अहिले मेरो खुट्टामा ढोग्न आउँदा नानी अब छोरी सरी भयो, तिमीले मेरो खुट्टामा नढोक, होइन त।
हो,
अब छोरी सरी भयो भने त हाम्रो गतबाट गइसक्यो नि त, भेटेको हामीले भेटेको।
जस भेटिसक्नुभयो, भेट्नु भएन? अस्ति भेट्नु भएछ, के भन्नुभयो उहाँले, के भन्नुभयो?
हजुर, के भन्नु आमा भन्नु मलाई खुट्टामा ढोग्यो है, यहाँ भएन भने म पाल्छु। अब हुन्छ मेरो लागि त पाले हुन्छ, मेरो छोरी सरी भइसक्यो नि त हुन्, मेरो छोराले ल्यायो भने छोराको गतबाट गयो।
हो,
अब उसले आमा भनेर मेरो खुट्टामा ढोगिरहेछ, उसले बर उहाँ गएको केटै लिएर आएको थियो, एकदम राम्रो थियो।
तर अलिकति म अलिकति ऊभन्दा अलिकति एजले सानै त होला नि आमा।
सानो त हो त बर, सानो। अब के भनेदेखि अब छोरा मान्छे सानो किन हुन्थ्यो, सानो त है अलिकति बिमारलाई नि पुऱ्याउनु सकेन, कमाउने क्षमता पनि थिएन अर्काको छोराले। अब यहाँ अहिलेको बुहारीले कसरी दिएको थियो त्यसो गरी दिनु सकेपछि त्यसले हिरा फलाउँथ्यो, सुन फलाउँथ्यो त्यसले, त्यहाँसम्म क्षमता भएको केटी हो। तर हाम्रो गतबाट गइसक्यो। गइसकेपछि मैले अस्ति दिइरहेको छु, नानी तिमीलाई राम्रो होस्, राम्रो देख्नु पाओस् भनेर मेरो खुट्टामा ढोग्न आयो, खुट्टामा नढोक अब नानी तिमीले भनेर हामीले अस्ति विधवाजी भएको हो। अब उसलाई केही भन्नु हुँदैन, केही गर्नु हुँदैन। ऊ अब हाम्रो घरमा आएको थियो, उसले एउटा सन्तान छोरी जन्माएर राखिदिएको रहेछ, उनको भो अब हामीले देखाएर राख्यो, राम्रो छ, उसलाई नि राम्रो होस् नानी।
शुभकामना छ होइन?
मेरो आमालाई उडाएर लिएर गएछन् बाउले।
भुजेल गुरुलाई चाहिँ याद छ बुवाको अनुहार अलिकति झल्को?
मजाले उहाँ
यहीँ हुनुहुन्छ नि ऊ। ल सर म गीत भन्न जान्दिनँ, त्यति हो कि यही गीत पनि काट्दै हुन्छ कि लात पनि हुन्छ क्या,
होला।
होइन, राम्रो छ गीत, राम्रो छ। अब च्यात्तेको कट्टु लगाएर हिँड्नुहुन्थ्यो अरे।
च्यातिएको कट्टु त लाउन पाए त हुन्थ्यो नि, त्यही पनि त्यो स्कुलमा आमाले सिलाइदिएर रहेछ, पाइट नपुगेर हनुमान कट्टु सिलाइदिएर रहेछ, देखाउन भनेर दौडेर दसैँको बेला होइन चिप्लेर लडेर ढुङ्गामा परेर पछाडिको चाकमै च्यात्यो क्या फेरि त्यो।
त्यो नि कहाँ पाउनु, अर्काले माग्नु पर्ने।
अनि फेरि यसरी छोप्दै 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 घरमा आएँ, अनि आमाले बोराको धागोले सिलाइदिएर फेरि लाएर त्यही लाएर स्कुलमा त्यो बरको बोट छ हाम्रो घरभन्दा मुनि, त्यहाँ सबै बच्चाहरूले लुगा लाएर आउने, म देखाउन गएको आफ्नो त बोराले सिलाएको नयाँ कपडा नि बोराले सिलाउनु, यो भाग्यमा नभएपछि हुँदो रहेछ क्या, लडी लडी आउँदो रहेछ भयो भने। त्यतिखेर मेरो भाग्यमै थिएन क्या, हामीलाई जुत्ता लाउन मन थियो त्यतिखेर, सर्ट लाउन मन थियो, टाई सुट लाउन मन थियो, थिएन, बाबुआमाले कमाउन सकेन त्यतिखेर, हामीले पनि त्यति फोकस गरेनौँ।
कहिलेकाहीँ मन भक्कानिएर आउँछ त्यो अभाव, त्यो सम्झिँदा आज होइन,
त्यो दिन भक्कानेर मात्र होइन, यति सम्झेपछि त होइन कहिलेकाहीँ एकान्त ठाउँमा गएर ठुलो स्वरले रुन मन लाग्छ क्या, चिच्चाएर। त्यो समय त्यो परिस्थितिबाट हामी यहाँ आउनु भनेको आज पक्कै नै स्वर्गबाट अप्सरा झर्छन् भन्छन् नि, त्यस्तै भएको छ क्या आजको।
बिहे अब मङ्सिरमा बिहे गरेको, असार साउन भदौमा त उनले भगाएर लग्यो, पैसा पनि गर्नु पाएन।
न्यावरसँग बिहे गरे आमाको पहिला त अर्का बुढी लिएर गयो नि बाउले गीत भनेर।
किनभने मेरो टिकट आलो गरेको पैसा पनि मेरै कम्मरमा थियो है। अब 20 वर्षमा 3वटा बच्चा पायो भने चाहिँ कुरै सही हो नि, वर्षाउने कि बच्चा। यो र कान्छा त वर्ष दिनको मात्रै फरक छ, कान्छा सर हजुर यो बामा सर्दाखेरि कान्छा पाएको मैले।
वर्षदिनको है।
अब मलाई त ती मान्छेले कति जान्नु, तिमी बस्दै नबस है, तिम्रो छोराले पाल्दैन मलाई भनिरहेको थियो त। आज मेरो छोराले खाना लाउन दिँदा तिमी रानी सरी भयो हामी पो के भयो भन्ने मान्छे पनि त्यहीँ छ भने सबै
छ।
मेरी आमालाई उचाल्ने मान्छे आज त्यही मान्छे जस्ता तस्तै छ
आफूले कति छ कति याद छ। यही मेरो ढोल्माको मम्मी त हो नि, ढोल्माको मम्मी हो। ढोल्माको केटी हुने थियो, नहुने होइन, हुने हो, तर उनीहरूको उदाउलो उदालोको बेलामा परेर नहुने केटी होइन। अहिले मेरो खुट्टामा ढोग्न आउँदा नानी अब छोरी सरी भयो, तिमीले मेरो खुट्टामा नढोक, होइन त।
हो,
अब छोरी सरी भयो भने त हाम्रो गतबाट गइसक्यो नि त, भेटेको हामीले भेटेको।
जस भेटिसक्नुभयो, भेट्नु भएन? अस्ति भेट्नु भएछ, के भन्नुभयो उहाँले, के भन्नुभयो?
हजुर, के भन्नु आमा भन्नु मलाई खुट्टामा ढोग्यो है, यहाँ भएन भने म पाल्छु। अब हुन्छ मेरो लागि त पाले हुन्छ, मेरो छोरी सरी भइसक्यो नि त हुन्, मेरो छोराले ल्यायो भने छोराको गतबाट गयो। अब उसले आमा भनेर मेरो खुट्टामा ढोगिरहेछ, उसले बर उहाँ गएको केटै लिएर आएको थियो। ल सर म गीत भन्न जान्दिनँ, त्यति हो कि यही गीत पनि काट्दै हुन्छ कि लात पनि हुन्छ क्या।
होला।
होइन, राम्रो छ गीत, राम्रो छ। अब
बिहे अब मङ्सिरमा बिहे गरेको, असार साउन भदौमा त उनले भगाएर लग्यो, पैसा पनि गर्नु पाएन।
न्यावरसँग बिहे गरे आमाको पहिला त अर्का बुढी लिएर गयो नि बाउले गीत भनेर।
किनभने मेरो टिकट आलो गरेको पैसा पनि मेरै कम्मरमा थियो है। अब 20 वर्षमा 3वटा बच्चा पायो भने चाहिँ कुरै सही हो नि, वर्षाउने कि बच्चा यो र कान्छा त वर्ष दिनको मात्रै फरक छ कान्छा छोरा।
वर्ष दिनको है।
हजुर, यो बामा सर्दाखेरि कान्छा पाएको मैले। अब मलाई त ती मान्छेले कति जान्नु, तिमी बस्दै नबस है, तिम्रो छोराले पाल्दैन मलाई भनिरहेको थियो त। आज मेरो छोराले खाना लाउनु दिँदा तिमी रानी सानी भयो हामी पो के भयो भन्ने मान्छे पनि त्यहीँ छ भने सबै आफूले कति छ कति।
मेरी आमालाई उचाल्ने मान्छे आज त्यही मान्छे जस्ता तस्तै छ।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। आज एउटा विशेष चाड पनि रहेको छ, आमा खुवाउने औँसी अर्थात् आमाको मुख हेर्ने दिन रहेको छ र भर्खरै प्रकाश गुरुले आफ्नो आमाको मुख हेर्ने जुन यो सम्पूर्ण सकिसक्नु भएको छ, पूजा गर्नुभयो, ढोग्नुभयो, हामीले स्क्रिनमा देखाइरहेका छौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्कार हजुर।
आमा बधाई छ यहाँलाई।
हजुर,
आज धेरैजना देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण होइन
ऊ यताबाट हेरिरहेको छ आमा, हेर्नु त।
आमाहरूलाई के भन्नुहुन्छ हजुरले?
आमाहरूलाई धन्यवाद, मेरो आशीर्वाद लागोस् है। उहाँहरूलाई पनि राम्रो होस्, मेरो आशीर्वाद लागोस् होइन त। धेरै धेरै धन्यवाद होस् उहाँहरूलाई पनि। अब के भन्ने, अब म त फेरि केही पनि जानेको छैन नि है। मेरो आशीर्वाद लागोस्, मेरो धन्यवाद होस्। उहाँहरूले दिएको हामीले हात थाप्नु पाओस्, हामीले पनि दिनु पाओस् उहाँहरूलाई होइन त। उहाँहरूलाई अब मैले के भन्नु जानु त, अर्थ भन्नुहोस्, सिकाइदिनुहोस् है मलाई त।
भर्खरै तपाईँले आशीर्वाद दिनुभएको थियो, जे छोए पनि सुन होस्, राम्रो होस् होइन, फेरि खानेकुरालाई छोयो भने सुन भयो भने त फेरि बर्बाद हुन्छ होइन।
हजुर हजुर
हजुरले आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद दिँदाखेरि नि कतिपय व्यक्तिले आमाले दिएको आशीर्वादको विश्वास गर्दैनन् होइन, हजुरलाई कतिको विश्वास लाग्छ?
हजुर। तर आमाले दिएको आशीर्वाद लाग्छ नि। अहिले पो हाम्रो मम्मी बुबा बित्नुभयो है, हाम्रो बुबाले दिनुभएको आशीर्वाद मलाई लागिरहेको छ, छोरै छोरो होस् भन्दा मेरो छोरै छोरो भयो। एकदम बाउ आमाको आशीर्वाद थापेको राम्रो हो। अब बाउ आमा भन्दा पछिको अनि देउता। हेर्नुहोस्, हाम्रो बुबा मम्मी बिते पनि हामीले सिधा उठाएर राखेको छ है। मैले आमा बुबालाई बिहानै नुहाएर धुपबत्ती गरेर मेरो मम्मी बुबालाई दिइसकेँ मैले। अब मेरो छोराहरूले नै मलाई दिएको छ, मनले आँटेको पुगोस्, मनले जे सोचेको छ त्यही पुगोस्, ज्यानमा रोग नलागोस्, जनताहरूले पनि मैले दिएको आशीर्वाद लागिजाओस् उहाँहरूलाई पनि। अनि मेरो छोराले पनि गरेको कार्य राम्रो होस्, भगवान्ले दियोस्, मैले जस्तो आशीर्वाद दिएको छ फुल जस्तो होस्, एकदम 100 100 वर्ष 120 आयो होस्, मेरो छोराछोरीको राम्रो होस्, नाता नातिनीको भनेर मैले एकदम दिइरहेको छ, आशीर्वाद दिइरहेको छु। नजाने पनि मन मनमा मैले आशीर्वाद दिइरहेको छु। अब अझ पनि मैले दिएको आशीर्वादले भरे पूर्ण होस्, ज्यानमा रोग नलागोस्, जे सोचे त्यही पुगोस्, सुन भयो सुन देओस्, चाँदी भयो चाँदी देओस्, जे त्यो आज मैले मेरो छोरा नाति मेरो छोरासँग हिँड्ने जनताहरूले पनि जे सोचेको छ त्यही पुगोस् भगवान् भन्ने चाहिँ मेरो एकदम हृदयमा छ। अर्थ मलाई केही पनि छैन मेरो छोरा।
कुनै दिन आमाले आफ्नो छोरालाई सम्झेर रुँदै हाम्रो भिडियोमा बोल्नुभएको थियो, छोरालाई यति साह्रो किन खेदिएको होला होइन भनेर त्यसरी बोल्दै गर्दा आजको यो खुसियालीलाई कसरी साध्नुहुन्छ तपाईँले?
हजुर, अब यो खुसी त मलाई धेरै राम्रो छ, योभन्दा नि खुसीमा बस्नु पाउन् म है। मेरो छोराछोरीको धेरै धेरै खुसी लाएर चाहिँ मलाई खाना पनि दिएको छ, लाउन पनि दिएको छ, राम्रो भइरहेछ है। कति दुःखमा थियो, अहिले म सुखमा बसिरहेको छु, तर मेरो मनमा त सुख त सुख छ।
तर यो सुखको पछाडि पनि त धेरै दुःखहरू छन्, हजुरले गरेको हिजोको होइन योगदान।
हजुर
छोरा यहीँ हुनुहुन्छ, तपाईँले भन्नुभएको थियो कुनै बेलामा दाउरा खाना पकाउनु लागेको बेला यी छोराले त्यो लगेर फालिदिएको होइन, दुःख दिएको, त्यो चुला माटोको चुला ड्याङडुङ भत्काइदिएको दिनहरू सम्झिँदा
हजुर, त्यो त अब बालखाको बेलामा बुद्धि आएन, कति दुःख दियो कति के गर्यो है। बाउ बितेर गए पनि मैले मेरो छोराहरू छ, म राँडी फुँडी भए पनि मलाई मिठो खानु मन लागेको हो, राम्रो लाउनु मन लाग्दो हो। मेरो पोइ मरेर गयो नि, मेरो पोइले त मलाई दुःख नि दियो, मेरो पोइले खाना लाउन नि दिनु सकेन नि, उसको क्षमताले सकेन है, उसको बुद्धि त्यस्तो भयो। मेरो छोराहरूले गर्छ नि त, म छोडेर कहाँ जाउँ त भनेर यो बच्चाहरू मैले हुर्काएको। यिनीहरूले मैले मिठो दिन नि सकेन, एउटा कबर दिन पनि सकेन। नसक्दाखेरि त धिक्कार, अरूको भुरा पढ्न जाँदा मेरो भुराले पढ्न पर्छ, पैसा छैन त, पैसा नहोला ए बाबु हो बरु खेल्न जाऊ भने अर्का घर घरमा खेल्न गयो, मान्छेले दिए खायो, नत्र भोकै छैन। छोराछोरी पढाउनु पनि सकेन। हेर्नु
आमा जस्तो अरूको छोराछोरीले होइन, अरूको छोराछोरीले आमा बुवाले त्यति धेरै मिठो मिठो खानेकुराहरू खुवाउँदै गर्दा आफ्नो छोरा भोकै बसेर होइन र पनि आमाको मुखमा मुसु मुसु हाँसेको देख्दा कस्तो हुँदो रहेछ आमा?
आमा कति पिर, कति ताप, कति रुयो म, कति दुःख गर्यो, के दुःख गर्ने। अहिलेको जस्तो समय भयो त छोराछोरीले भरे पूर्ण खानु पाउँथ्यो। ज्याला गर्नु गयो भने 4 माना कोदो दिन्थ्यो, ल्याउँदाखेरि 2 माना हुन्थ्यो। एक भारी दाउरा लगेर गयो 3 रुपियाँ पैसा दिन्थ्यो, 3 रुपियाँ पैसाको यति नुन तेल लिएर आउँदा छोराछोरीलाई भोक्कर नाङ्गो भएर चाहिँ एकदम नराम्रो चालले हुर्केको छोराछोरी हो यो। अनि त्यही भएर आज आफ्नो खुट्टामा छोराछोरीले टेक्यो, योभन्दा कम्ती नहोस् अर्काको छेउमा अब छोराछोरीले दुःख गर्यो, मैले पनि सुख पायो। मलाई पहिले हेरिकन सुख छ नि के भने यो मनभित्रको सबै एउटा फुल नहुनाले गर्दा कोही छोरा कस्तो भयो कोही छोरा कस्तो भयो हुनाले गर्दा अलि चिन्ता खाएको मात्रै हो, नत्र मलाई रानी सरी भइरहेको छ। म खाइरहेको छु, हिँडिरहेको छु, अरूले जस्तो जाँड खान्न म, रक्सी खान्न म, चुरोट भिडी खान्न म, मजासँग छोराहरूको सम्पत्ति खाएर म रानी भएर बसेँ नि त सर, बस्नु पाउँथ्यो। तर सबै फुल एउटा छैन कि मेरो घरमा, त्यही हुनाले चाहिँ मलाई अलिकति मनको चिन्ता छ।
हजुर। अब आमाले के खोजिराख्नु भएको छ? जस्तो आमालाई अपुग चाहिँ के छ? अब के चाहिँ हजुरले भइदिएदेखि छोराहरूले गरिदिएदेखि म राम्रो हुन्थेँ, हाम्रो परिवार राम्रो हुन्थ्यो जस्तो लाग्छ आमा?
अब छोराछोरीले गल्ती नदेखाए हुन्थ्यो, छोराछोरीले गल्ती नदेखाएर छोराछोरीले उनीहरूको खुट्टामा टेकेर उनीहरूको परिवार राम्रो देख्नु पाए, उनको जान छोराछोरी राम्रो देख्नु पाए, मलाई खाना लाउन मलाई पुगिसक्यो। अब उनीहरूको चाहिँ सन्तान राम्रो देख्नु पर्यो, मैले नाता नातिनी श्रीमतीहरू राम्रो, बुहारीहरू राम्रो देख्नु पर्यो। अब अहिले त बुहारीहरूले त के भन्ने, अब कोही बच्चा भन्छ कोही, अब म त अब 15 वर्षमा आएर चाहिँ 20 वर्षमा 4वटा छोराछोरी पाएको मैले हो।
20 वर्षको उमेरसम्म
मैले हजुर मैले के गरी खाएँ होला, के गरी बस्यो होला, तर पहिलेको आइमाई जस्तो अहिलेको आइमाई होइन। तर छोराहरूको चाहिँ मलाई एकदम सुरक्षित पुगिरहेछ, सबै थोक पुग्यो, तर छोराहरूको चाहिँ अलिकति भित्र पिर छ मलाई।
छोराहरूलाई हेर्दा चाहिँ अलिकति पिर छ होइन?
हजुर अलिकति।
गुरु के भन्नुहुन्छ? आमाले चाहिँ तपाईँलाई भन्नुभएको छ छोराहरूलाई हेर्दा अलिकति पिर लाग्छ भन्नुभएको छ।
आमाहरूले यस्तो आमाहरूलाई कहिले पनि हामीले आमाहरूलाई धन सम्पत्तिले किन्न सक्दैनौँ। धन सम्पत्तिले आमा बाउलाई कहिले पनि हामीले खुसी पार्न सक्दैनौँ। आमा बाउले हामीलाई जहिले पनि हाम्रो उज्जवल भविष्य र हाम्रो दुःख नदेख्न सक्ने र हाम्रो सुखलाई सुखमा रमाउन सक्ने आमा बुवाहरूको मन हुन्छ। र ती आमा बुवाले आफ्नो घर परिवार इष्ट मित्र आफ्नो छोरा नाता नातिनी आफ्नो भनौँ न श्रीमतीदेखिबाट सबै चिजलाई निहालेर भित्री कोणबाट हेर्ने भनेको चाहिँ आमा बुवाले नै हो। र आमा बुवाले आफ्नो परिवारमा पनि अलिकति गडबड देखिसकेपछि जस्ताले त्यस्तै भन्नु स्वाभाविक कुरा पनि हो। र हामी सुधार्दैछौँ है, हामी दुःख दिन्नौँ, हामी जति सक्दो हाम्रो परिवारहरूमा पनि अब कुनै दाईहरू अब कता कोही दाईहरू कता होइन, आफ्नो तरिकाले हिँड्नुहुन्छ। र एकजना दाई चाहिँ अलिकति पछिल्लो समयमा भनौँ न अलिकति कुलतमा फसेर हजारचोटि मैले बचाइसकेँ, त दुनियाँलाई मैले उपचार गर्छु र उसलाई पनि उपचार गर्छु, तर बानी र व्यवहारलाई उपचार कहिले पनि मूर्खलाई उपचार गरेर कहिले नसकिने रहेछ।
यसो भन्दै गर्दा उहाँले यो भिडियो हेर्नु भने चित्त दुखाउन सक्नुहुन्छ नि।
होइन, उसले हेरे पनि केही मलाई केही पनि ऊ छैन कि हामीले माया मार्नेसम्म अवस्था परिसकेको थियो क्या। अब पार्नी बनाइसकेको छ र हामीलाई हरेक दुःख दिएको क्या। कमाएर खाऊ, कमाउने ठाउँ हामी देखाउँछौँ, बाटो देखाउँछौँ भन्दा पनि अब उसले गरेर घर परिवारमा अलिकति तनाव पनि दिने र अब हामीबाट बुढी मान्छेहरूलाई अब कसरी हुन्छ हँसाउने तर्फतिर अब घर परिवारको कुरा भन्दा नि आफ्नो लक्ष्य र उद्देश्य बोकेर धन सम्पत्ति भन्दा पनि यो संसारलाई कसरी मन जित्नु त्यो लक्ष्यमा छु। र बाउआमा बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ। आमाको खुसीको नै मेरो लागि खुसी हो र यो संसार नै आमा र आमा हो, आमा बाउ हो।
आज आमाको मुख हेर्ने दिन रहेको छ भर्खरै, यद्यपि सकिसक्नु भएको छ।
म त मेरी आमालाई मात्र होइन,
आमा भनेको के रहेछ तपाईँले बुझेसम्म ज्ञान?
आमा भनेको अँध्यारोको लागि उज्यालो, एउटा हाम्रो आँखा हेर्ने आँखा उज्यालो हो र हाम्रो शरीर भए नि आमा सास हो, हाम्रो शरीर रहे पनि हाम्रो आमा सास हो र मुटु चलाउने रगत होइन आमा। हामी मुटु हो भने आमा रगत हुन्। र आमा र छोराको सम्बन्धमा जहिले पनि सम्झिनु कि आमा र छोरा भनेको एउटा मुटु र रगतको सम्बन्ध हो। र नङ र मासु भन्दा नि मुटुभित्र मुटु कटक्क दुख्यो भने होइन, अब आमाको हातमा छ क्या सबै चिज।
नङ्ग्रो मासु भने
त्यो रगत कहिलेकाहीँ रगतै ब्लकिङ भयो भने मान्छे मर्छन् नि होइन। त्यही रगत हुन् आमा र मुटु हामी भए, आमा मुटु भए हामी रगत हौँ। र आमा र छोराको सम्बन्ध भने मुटु र रगतको हो।
नाता रहन्छ। नङ र मासु भन्दा पनि भित्रको मुटु र रगत भएपछि त्योभन्दा अरू यो संसारमा केही छैन।
आमाले के भन्नुभएको छ भने जस्तो तपाईँ सानो हुँदाखेरि धेरै चकचके टाइपको हुनुहुन्थ्यो अरे कुनै बेला होइन, योभन्दा अघिल्लो अन्तर्वार्तामा आमाले सबै कुरा खोल्नु भएको छ होइन।
हो हो म त हो। आमाले एक चड्कन पिटिया हुनुहुन्छ मलाई, सानोमा धेर पिट्नु भएको छैन मलाई।
भाइलाई त झन् कति पिटेँ मैले है।
आमाले मलाई,
अब के गर्ने, छोरछोरी अर्काको छेउमा बाउ नभएको छोरछोरी हो भने त राम्रोसँग खाना कुरो नभए पनि राम्रोसँग बस्नु भुरा हो भन्दाखेरि अलि चकचक गर्थ्यो। अब भुराको बेलामा उनीहरूले जानेन है। त्यति गर्दा नि अर्थ मैले धर्म केही गर्नु सकेन। एउटा छोरछोरी यति छोरछोरी हुर्काउने एउटा धर्म हो मलाई। खुट्टा भाँचेन, आगोमा पारेन, भिरमा पारेन, खाना दिन नसकिने तिमीहरूको जीवन मैले बनाइदियो। अहिले अब कमाउने कमाउने आमाको दाइजो छैन, बाउको सम्पत्ति केही थिएन।
म चकचके थिएँ। म पहिला सानोमा चाहिँ के गर्थेँ भने
अनि राम्रो छ, मैले राम्रो देख्नु पाएँ, योभन्दा नि राम्रो देखेर मैले मर्नु पाओस्, मेरो कुरा त्यही हो।
बुझ्नुभयो के भन्नुभयो आमाले?
एकदमै एकदमै आमाको इच्छा पुरा हुन्छ। र म सानोमा मलाई चकचक गरेको ती यादहरू छन्। आमाले गाईको दुध दुहेर एक भाँडो भित्र कोठाभित्र भन्छ, हाम्रो चाहिँ कोठा बारेपछि कोठाभित्र भन्छ, देउताको छानाको छेउमा ल्याएर राख्थ्यो, भित्र छिर्नुहुन्न है, हाउबिजी आउँछ, त्यहाँ त खाइदिन्छ तिमीहरूलाई, बिरालोले खान्छ, त्यहाँ देउता छ, त्यहाँ गुवाठे आउँछ, भित्र चोटामै बसिरहनु, जथाभावी नजानु भन्नुहुन्थ्यो। अनि के चोटामा र सोटामा होइन, झ्यालमा यसो लौरा हालेर हँसियाको पारोले फ्याट्ट त्यो खोलेर भित्र गएपछि त तरै तर भएको होइन, त्यो कन्तीमा दुध त्यो तर सट्ट खायो।
दुध
अनि त्यही मुखले टक्क फेरि त्यो कन्तीमै मुख लिएर तुई तुई तानेर दुध घट्छ।
मुख हाल्नुभयो।
अब के गर्ने त, दिमाग लाउनु पऱ्यो। अनि पानी हालिदिने, अनि तर छैन फेरि होइन।
ए
अनि त्यो देउताको थानमा फेरि हाम्रो चाहिँ अहिले पनि सच छ। मेरो आमा यहीँ हुनुहुन्छ, मैले ढाँट्नुहुन्न, मेरो घरको देउताको चाहिँ अहिले पनि सच छ। जब त्यो कोठाभित्र पसिसकेपछि म लाटो जस्तो हुन्थ्यो क्या, लाटो मान्छे जस्तो।
जता भए मान्छे पस्नै हुँदैन मेरो।
जब हात गोडा काक्रो कुक्रो हुने, अनि म त त्यहीँनिरबाट बामे सर्दै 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 चुल्हा कुनामा 3 घन्टा 4 घन्टा चाहिँ मैले काक्रो कुक्रुक भरेर राख्थेँ क्या त्यहाँ घरको देवी देउता लगाएपछि। अनि त्यो यसरी घोप्टो परेपछि यो टाउको उठाउनु नसक्ने क्या, चाहे जोसुकै होस् मेरो घरमा। अहिले पनि म भन्छु कि मेरो घरमा केही शक्ति छ र छ भएकै कारणले आज म यो ठाउँ
जे जस्तो भयो नि त्यो तपाईँको घरभित्र एउटा अदृश्य शक्ति चाहिँ छ।
त्यो अहिले पनि म मेरो गाउँको टोलको छिमेकीले देखे या देखेन त्यो थाहा छैन। अहिले पनि मेरो गाउँको घरको मान्छेहरूलाई हामीले थाहा पाएको अनुसार स्वयं बनझाक्री चाहिँ मेरो घरमा आउँथ्यो। मेरो आमा यहीँ हुनुहुन्छ।
मैसँग छ झाँक्री त मैसँग छ
आमाको अगाडि मैले ढाँट्न मिल्दैन, मेरी आमालाई छोरा भन्छु म। बनझाक्री भनेको चाहिँ मेरो घरमा आउँदो रहेछ क्या। तर मैले पनि देखिनँ, तर देख्ने चाहिँ एकजना भाइ हुनुहुन्छ, त्यो बिचरा त्यो बगुवाको एउटा भाइ दसैँको तिहारको बेलामा यत्रो फुच्ची आएर सेल लिएर भाग्यो क्या मेरो घरमा।
बौगाको। मैले सेल हाल्दै थियो, म चोटामा जानेलाई मैले लगेको।
आमा चोटामा जानुभएको थियो, मैले चाहिँ सेल खानु मलाई सेल लिन जान भाइ भनेको, त्यो भाइले त मेरो दाइ तपाईँको घरमा त यत्रो बच्चा कपाल पालेको, खुट्टा पछाडि फर्काएको, त्यसले 3टा सेल चोरेर भाग्यो बाहिर भनेछ। अनि होइन होला भने मेरो बुवा चाहिँ खाटमा सुत्नुहुन्थ्यो, अनि एकचोटि टोकेर मेरो बाउलाई त्यही सेलले हिर्काएर गएछ, त्यो सेलले हिर्काएर गइदिएछ। त्यो भागे चाहिँ त्यो फुच्चे चाहिँ कालिएर डल्लिएर माथि आएको थियो। र अझै पनि मेरो घरमा देउताहरू यताउति बोलाउँदाखेरि राति केही चिजहरू बुङ्गा हाम फाल्ने होइन, अनि हिँडेको जस्तो गर्ने, त्यो पिँढीमा क्या, पिँढी भन्छ हामीले चाहिँ होइन, होइन त आमा, पिँढी ठ्याक्क दुई घरको सुरमा चाहिँ पहिला पहिला रातो निलो हरियो पहेँलो बत्ती नाङ्लोमा वरिपरि बल्थ्यो क्या।
पेडी
अनि त्यहाँ चाहिँ नाग छ, पिसा फेर्नुहुन्न थुक्नुहुन्न भन्दै म चाहिँ त्यस्तै चक्चै फेरि पिसा फेरिदिने थुक्दिने क्या त्यही होइन, म त बच्चा, त्यस्तो गर्नुहुन्न भन्थ्यो। हामीले 8-9 वर्षको उमेरमा मैले त्यो देखेको क्या, त्यो बत्तीहरू देख्थेँ बुर्र उडेर जान्थ्यो।
ल ठिक छ, त्यो तपाईँहरूको कुरा भयो होइन। अब अलिकति म कुरा जतिखेर तपाईँ सानो हुन्थ्यो नि गुरु, तपाईँको मनमा लाग्थ्यो कहिले कि मैले गल्ती गरिरहेको छु, आमालाई दुःख दिइरहेको छु होइन, बुवाको डेथ भइसक्नु भएको थियो, बितिसक्नु भएको थियो, एकजना आमा जसले चाहिँ 4जना 5जना बच्चाहरूलाई जङ्गलबाट दाउरा ल्याएर बेचेर त्यो अवस्थाबाट तपाईँहरूलाई उठाउनु भयो। आज त्यो दिन सम्झिँदा सम्झना छ तपाईँले आमाले दाउरा लिएर आएको बेचेको?
मलाई थाहा छ, मेरी आमाले 25 रुपियाँ भारीमा दाउराकै कति भारीमा बेच्नु भएको थियो।
3 रुपियाँ 4 रुपियाँ दिन्थेँ नि,
त्यतिखेर माना चिउराको मानाको चिउरो मानाको 5 रुपियाँ माना थियो होइन आमा।
5 मोर भन्थ्यो कि मोर भन्थ्यो कि त्यतिखेर पैसा चाहिँ।
मोर,
हजुर
एक मोर भनेको हामी चाहिँ पूर्वाञ्चलमा आठना भन्छौँ होइन।
अब त्यो मलाई 5 रुपियाँ 5 रुपियाँसम्म चाहिँ मैले चिउरा खाएको थाहा थियो, मेरी आमाले बेचेको दाउरा बेचेर ल्याएको होइन।
हजुर
दालमट चिउराहरू ल्याएको मलाई त्यो थाहा छ।
50 पैसाको।
अनि मेरी आमाले दुःख गरेको हो त्यो म बुझ्छु। मेरो आमाले हिजोको दिनमा त्यो सङ्घर्ष, मेरो आमाको जस्तो सङ्घर्ष बाउको जस्तो मैले त हामीले गर्नै सक्दैनौँ। त्यो दुःखमा भएको आमालाई सुखमा बनाउन चाहन्छु म चाहिँ होइन। ती आमाले हिजोको दिनमा बाउले एउटा तिलहरी लाउन सकिएको थिएन क्या मेरी आमालाई, मलाई त्यो थाहा छ नि त। मेरो आमाले भन्नुहुन्थ्यो क्या बेला बेलामा, अरूको बुढीहरूले तिलहरी लगाएको छ अनि अहिलेसम्म तिमीले मलाई तिलहरी लगाइदिएको थियो र भनेर मेरो बाउलाई
अब लुगा त थिएन,
आज प्रकाश भुजेल गुरुले होइन विदेशबाट ल्याएको लुगा लाउनुहुन्छ, तर त्यो बेला तपाईँले च्यातेको कट्टु लगाएर हिँड्नुहुन्थ्यो अरे।
च्यातिएको कट्टु त लाउन पाए त हुन्थ्यो नि। त्यही पनि त्यो स्कुलमा आमाले सिलाइदिएर रहेछ, पाइट पुग्नु नपुगेर हनुमान कट्टु सिलाइदिएर रहेछ, देखाउन भनेर दौडेर दसैँको बेला होइन चिप्लेर लडेर ढुङ्गामा परेर पछाडिको चाकमै च्यात्यो क्या फेरि त्यो।
त्यो नि कहाँ पाउनु, अर्काले माग्नु पर्ने।
अनि फेरि यसरी छोप्दै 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 घरमा आएँ। अनि आमाले बोराको धागोले सिलाइदिएर फेरि लाएर त्यही लाएर स्कुलमा त्यो बरको बोट छ हाम्रो घरभन्दा मुनि, त्यहाँ सबै बच्चाहरूले लुगा लाएर आउने, म देखाउन गएको आफ्नो त बोराले सिलाएको नयाँ कपडा नि बोराले सिलाउन, यो भाग्यमा नभएपछि हुँदो रहेछ क्या, लडी लडी आउँदो रहेछ भयो भने। त्यतिखेर मेरो भाग्यमै थिएन क्या, हामीलाई जुत्ता लाउन मन थियो त्यतिखेर, सर्ट लाउन मन थियो, टाई सुट लाउन मन थियो, थिएन। बाउआमाले कमाउन सकेन त्यतिखेर, हामीले पनि त्यति फोकस गरेनौँ। आमाले पढ्न पठाएको हो, तर पठाउन गएर के गर्नु, हामी कहिले स्कुलको झ्यालै भत्काइदिने, कहिले सरमिससँग झगडा गर्ने, पढ्ने बेलामा चुत्रो घारी र ऐसेलो घारीमा मजाले टिपेर दिनभरि खाने, ए त्यो लुकीमारी खेल्ने भन्ने, सल्लाहको बोटमा चाहिँ त्यो सल्लाहको पात राखेर चिप्लिटी खेलेर 4 बजीसम्म बस्ने, अनि स्कुल जाँदाखेरि जाँड लिएर जाने, जाँड लिएर जाने, जाँड छर्किदिने नि खोज्यो भने
जाँड लिएर
अहिले पनि छ, हुनुहुन्छ मोटा।
उटाङ्गे के हामी यति उटाङ्गे थियौँ कि त्यो अहिले सम्झिँदा लाज लाग्छ हिजोको गरेको गल्ती देख्दा होइन। हैट म त कस्तो ठाउँबाट बाँचेर आएको रहेछु होइन। रुखको टुप्पामा गएर हल्लिने भाँचिने रुख ब्डाङ ब्डाङ्गे होइन, लड्ने तर केही नहुने क्या त्यतिखेर।
हाम्रो घरमा त एकदम स्वच्छ 5 भाइ छोरो, मैले गुन्द्रीमा मिल्काएर राख्दा भगवान्ले हुर्काएको हो कि।
यति लड्यो यति पछारियौँ होला होइन। अहिले पनि त्यो चोटहरू देख्यो भने तपाईँहरू दङ्ग पर्छ क्या, यो हातभरि
जस्तो त्यो दिनहरू सम्झिँदा नि गुरु कहिलेकाहीँ मन भक्कानिएर आउँछ, त्यो अभाव त्यो सम्झिँदा आज होइन।
त्यो दिन भक्कानेर मात्र होइन, यति सम्झिएपछि त होइन त्यो दिनलाई म कहिलेकाहीँ सम्झिने गर्दछु, कहिलेकाहीँ एकान्त ठाउँमा गएर ठुलो स्वरले रुन मन लाग्छ क्या, चिच्चाएर। त्यो समय त्यो परिस्थितिबाट हामी यहाँ आउनु भनेको आज पक्कै नै स्वर्गबाट अप्सरा झर्छन् भन्छन् नि, त्यस्तै भएको छ क्या आजको दिन।
त्यो बेला तपाईँले गाडीमा मात्रै देख्नुभएको थियो, त्यो मतलब फोटोमा मात्रै देख्नु भएको थियो र गाडी होइन, अहिले आफ्नै गाडी छ, गाडी चढेर हिँड्नुहुन्छ।
त्यो छोडिदिनु।
त्यो दिन र आजको दिन सम्झिँदा कस्तो लाग्छ?
त्यो बेलामा के हुन्थ्यो भने गाडी चढ्नको लागि दुधको गाडी गाउँ गाउँमा आउँथ्यो, तल मेलम्चीसम्म, हाम्रो गाउँमा त आउँथेन। त्यो गाडी चढ्नको लागि पछाडि झुन्नेर माइटरवन भन्नेसम्म गएको। अहिले यो भिडियो हेरिरहनुहुन्छ त्यो हाम्रो बङ्गाली दाई भन्नुहुन्छ, उहाँ दाईले मलाई यस्तरी थप्पड हान्नु भएको छ कि होइन। अहिले त्यो दाई मलाई मेरो बाबु के छ नमस्कार भन्न आउनुहुन्छ, मलाई रोकेर चड्कन हारेर त्यो सिट्ठा हुन्छ नि लौरो, त्यस्तोले त हाम्रो त्यो तिग्रै तिग्रामा हारेर क्या खन्ट्याङ खन्ट्याङ हुने गरी ती बुढाले कतिचोटि कुटे क्या, कुट्दाखेरि पनि नचेत्ने, हामी झुन्नी नै जाने, गाडीबाट लडेर कहिले च्याप्पु भाँचेर आउने, कहिले हातभरि खुट्टाभरि त्यो पछारेर घाउै घाउ। कहिले पनि बच्चाको बचपन सम्झिँदाखेरि आज त्यो दिनबाट यो दिन म गाडी चढेर हिँड्न पाउँदा मैले के सम्झिन्छु भने यो सबै परमात्माको खेल, मेरो आमाको आशीर्वाद हो। मेरी आमाको जुठो खाएको थिएँ र आज म यो ठाउँमा आएँ भन्छन् नि। छहारी लिँदाखेरि ठुलो पात भएको रुखको मुनि बस्नु क्या, पात झरेको रुखमा बस्यो भने त एकैचोटि भिज्छ नि त, एक झर्को पानी थाम्छ भने जस्तै। जो सङ्गत गुनाको फल, मेरी आमाले हिजो सत्य कर्म गर्नुभएको थियो र मेरी आमाले समाजलाई राम्रो बोल्नु भएको थियो र मेरी आमाले सबैको भलो चिताउनु भयो।
ओके,
मेरी आमाले सोध्नुहोस्, मेरी आमालाई मैले सिकाएको होइन, मेरो आमाले 100 रुपियाँ कमाउँछ भने 50 रुपियाँ बाँडा, सबै चिज नराख भन्नुहुन्छ। तिमीसँग हिँड्ने जनतालाई भन्नुहुन्छ, जनता होइन दाजुभाइ इष्टमित्र सबैलाई देऊ, सबैलाई खुसी बनाऊ भन्ने मेरी आमा यहीँ हुनुहुन्छ। एक्लै कहिले पनि नखाऊ भन्नुहुन्छ र मैले जसलाई पनि बाँड्ने कामै त्यही हो। मेरो आमाले जुन शब्दले, मेरी आमाले तँलाई 1 रुपियाँ नराख सबै चिज बाँड्दै भन्यो भने म त सबै बाँडेर म त जोगी भएर बसिदिन्छु।
तपाईँ जतिखेर सानो हुनुहुन्छ नि त्यो बेलामा तपाईँले अभावको दिनहरू देखेको भएर आफ्नो भोकहरू देख्नु भएको भएर, भोकको महसुस गर्नुभएको भएर नै हो अहिले तपाईँले पैसा सामाजिक कार्यमा जस्तो अरू दुखी पीडितहरूलाई जसरी बाँड्नुहुन्छ त्यो त्यही कारणले हो त अहिले।
एकदमै म त धनीसँग लिएर गरिबलाई बाँड्ने हो, चाहे धनी मान्छे रिसाउन् चाहे खुस हुन्, म धनीसँग लिन्छु गरिबलाई।
धनी भनेको कस्तो हुन्छ आखिर?
धनी भनेको सबै चिजले भरिपूर्ण भएको, सबै चिज कुनै चिजको नि अभाव नभएको, उस्तोबाट ल्याएर गरिबलाई दिनु भने ठुलो राम्रो कुरा होइन।
जस्तै
गरिबले बिचरा एक छाक खानालाई मासु खानको लागि चाडपर्व कुर्न पर्थ्यो। हामीले पनि त्यो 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 दिन समय भोगेर आएको हौँ। एक जोर कपडा फेर्न एक वर्ष लाग्थ्यो, आज म दिनमा 3 जोर फेर्न सक्ने भएको छु। हिजोको दिनमा हामीले खान पाएनौँ, आज म खान दिन सक्ने भएको छु। अनि मैले अहिले दिएन भने अनि मलाई अरूको पाप लाग्दैन, सेक लाग्दैन। र त्यसैले भगवान गीता पुराणमा लेखिएको छ, भागवत गीतामा लेखिएको छ, तिमी 1 लाख कमाउँछौ भने 10% चाहिँ बाँड्नु, ए 10% राखेर 90% बाँड्नु। त्यो चाहिँ उज्यालो मार्ग र सत्यको मार्ग हो। गलत र सोच विचार बनाएर अरूलाई लुट्ने सोच, मार्ने सोच चाहिँ मबाट कहिले कदापि हुँदैन। मेरो आमा बाँचुन्जेलसम्म म झाँक्री गर्छु, त्यहाँपछि म छोडिदिन्छु झाँक्री साँक्री
आमा जस्तो उहाँले जतिखेर उहाँ सानो हुनुहुन्थ्यो त्यो बेलामा बच्चाहरूको भनिन्छ नि भगवान्को then हो बच्चा भन्छन्, कुमालेको माटो झै जता फर्काए त्यतै फर्किन्छन् रे बच्चाहरू होइन। तपाईँले 5 जना बच्चा हुर्काउनु भयो, त्यो गरिबीको दिनहरू देख्नुभएको छ, अभावको दिनहरू देख्नुभएको छ, खल्तीमा पैसा थिएन, रुपियाँ थिएन होइन, बच्चाहरू भोकाएका छन्। कस्तो कस्तो अवस्थाबाट चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ खानेकुराहरू खुवाउनुहुन्थ्यो?
मेरो अवस्था भन्ने त अब भुराको मुखमा त कोही दिन पर्यो कोही दिन परेन, के गर्ने छैन घर है। आफू कमाउनुको एक भारी दाउराको 300 दिन्छ, यसो तेल अलिकति उ ल्याउँदाखेरि यति चिउराले एक एक गाँस खानिदियो है। अनि म भन्छु भगवान् सधैँभरि यस्तो दिन त आउँदैन नि त, अरू दिन त बदलिन्छ। मेरो छोराछोरीले खान नि पाउँछ, मैले लाउन नि पाउँछ। मान्छेले भन्छ तिम्रो पोइ गतिलो थिएन छोराछोरी छोडेर जाऊ भन्ने मान्छे त्यही गाउँमा पनि छ। अहिले त्यो मान्छेले देख्दाखेरि ए मलाई ताराको मम्मी, ओ ताराको मम्मी तिमीले त एउटा उ गरेर खायो नि है, छोराहरू जन्मेछ भन्छ। धर्म गर्नुपर्छ, मागेर 10 वर्ष नारायण पूजा गरेँ मैले, घरमा चामल छैन, आज नारायण पूजा लाउनु पऱ्यो साथीभाइ हो भन्यो, कहिले चामल कहिले तरुल कहिले पिँडालु ल्याइदिन्थ्यो है, कहिले केरा ल्याइदिन्थ्यो। 10 वर्ष नारायण पूजा लाएँ मैले, हेर्नुहोस् घरमा केही छैन मागेर 10 वर्ष नारायण पूजा गरेपछि म ज्यालो गरेर 4 महिना ल्याएर भने गाउँको छिमेकी भुराले खानु पाउँदैन, आऊ न भुरो हो खाऊ, आफूलाई भाग छैन नि यति खान्थ्यो।
मागेर।
अहिलेसम्म त्यो भुराले मलाई भन्छ, ठुली मम्मी तपाईँले त कसरी हामीले पालेको थियो, के खाने भन्छ, यहीँ छ त्यो केटीहरू बिहे गरेको भनी मैले धर्म गरिरहेको थियो। धर्म गरेको जस्तै छ। अब मेरो छोराहरू छोडेर आ जेसो होस् बाबुजाले त यस्तो दुःख दियो जेसो होस् भने छोडेर गयो, मेरो छोरा कहाँ पुग्थ्यो, के हुन्थ्यो, खुट्टा भाँच्थ्यो, भिरमा जान्थ्यो, मान्छेले कुट्थ्यो भने उनीहरूले दुःखमा मैले एकदम सत्य मन गरेको थिएँ र उनीहरूले पनि खुट्टामा टेकेर राम्रोसँग खायो।
अनि आमालाई चाहिँ फेरि बाउले गीत भनेर ल्याएको भन्ने सुने हो।
त्यो म एकछिनमा आउला। आमा जस्तो जतिखेर तपाईँको छोराहरूले एकदम सानो हुँदा नबुझ्ने बेलामा फटाइ गर्दै गर्दा छिमेकीहरूले चाहिँ कतिको कुट्नुहुन्थ्यो उहाँले, देख्नु भएको थियो?
छिमेकीले कोहीले कुट्ने कोहीले माया गर्ने, अब कोही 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 दया, मै जस्तो दया हुने दया गर नत्र खान नपाउने थिएन छिमेकीमा त्यतिखेर, छिमेकीमा पनि खाना थिएन के भएर। एउटा भरत मगर भन्ने घरमा चाहिँ थियो, यो ढुङ्गा बोकेर अलिअलि त्यहाँ खाना दिन्थ्यो, अन्त त छैन के दिनु उनीहरूको नि। अब उनीहरूले पनि 4 महिना ज्यालो गरेर ल्यायो, सबै भुरा हुँदा आमा बाउले खान नपाउने, त्यो सुनारहरू नि अझ पनि छ है, सबै ज्यालो गरेर खाने टोलै।
सबै ज्याला गरेर खानु पर्थ्यो क्या
अहिले टोलै बन्दोबस्त भइरहेछ, तर बुढाबुढी मात्रै छ घरमा। अब मेरो त बुढो गइहाल्यो, छोराहरू छ, राम्रोसँग खाऊ बाबु,
पहिला, हाम्रो टोलै त्यस्तो थियो सबै।
भाइले जस्तो गरी खाऊ, भाइले जस्तो गरेर राम्रोसँग देखाऊ, जनतालाई देखाऊ, इष्टमित्रलाई देखाऊ, राम्रो बोली गर भनेर सिकाउँछ। अब कोही के हुन्छ कोही के हुन्छ, जेसुकै होस्। अब आफू आफ्नो मन पटाउनु सक्ने, मैले गर्ने धर्म नि गरौँ, मैले दिएको अर्ती पनि दियो, मैले असिक दिनेसम्म दियो, कोही बाउ गतो गएको छ कोही आमा गतो गएको छ, मैले धर्म गर्नसम्मले योभन्दा नि राम्रो देख्न पाओस्, नराम्रो दिन कहिले पनि नआओस् मेरो छोराछोरीलाई नाता नातिनी भनेर एकदम म हृदयमा बिहान उठ्छ नि म जब नै त्यही गर्छु म। अरू मेरो इच्छा सुर्ती खाने इच्छा आउँदैन, झाँड खाने इच्छा आउँदैन, गाउँमा हिँड्ने इच्छा आउँदैन, चुभो लाएर एउटा भगवान्लाई ध्यान गर्छु, कोठामा बसिरहन्छु म। आएँ यहाँ छोराको उसमा आउँछ छोरी ज्वाइँ आमा माथि जानु न जानु भन्नुहुन्छ, ज्वाइँ पनि मेरो छोरैसरी हो, ज्वाइँ पनि छोरैसरी हो, राम्रो होस् जे भए पनि एकल माइला छोरी लगाएर अहिले त्यहाँसम्म पुऱ्याउनु भयो, ज्वाइँले पनि ज्वाइँ पनि राम्रो हुनुहुन्छ मेरो अहिलेलाई मलाई।
अब ज्वाइँले खाना दिएर लाउन दिएर मात्रै होइन कि त, त्यसो छोरी लगेर त्यसो नाता नातिनी लगेर दोहोरो छोराले आफ्नो बनाउनु भयो, कस्तो राम्रो देख्नु भएको छ, मलाई त्यही खुसी लागेको छ।
अब जस्तो यो समाजमा एकल महिला भएर बाँच्न निकै गाह्रो हुन्छ भन्छन् होइन, जस्तो श्रीमान पछि श्रीमान नहुँदै गर्दा मान्छेहरूले छिची दुदुर गर्ने, यसले त सानैमा आफ्नो श्रीमानलाई टोकी मारी भन्ने गाउँमा त्यो प्रचलनहरू पनि थियो क्या त्यो बेलामा।
गर्छ गर्छ गर्छ।
तपाईँलाई चाहिँ कतिको श्रीमान बितिसकेपछि कतिको बाँच्नलाई सहज भयो त्यो एरियामा?
अब कोही कोहीले चाहिँ त त्यस्तो उस्तै भन्यो है, फलानी पैसासँग बाजिरहन्थ्यो, अब नुन ल्याउँदैन तेल ल्याउँदैन, छोराछोरी भएको बुढो भन्दा बुढाले मान्दैन, अलिक पिउने थियो। अब के भन्ने त, उनको बुद्धि नै त्यस्तो भयो त्यो बुढालाई। बरु अहिलेको आइमाईहरू पहिला कुर्सा चिरा उसले किन चिराउने किन, उसको बुद्धि नै त्यस्तो, उसको कर्ममा लेखेर आएको अब हाने नि जाँड औँसी हाने।
पिउने बानी हुनुहुन्थ्यो उहाँको? ए हाम्रो सर जस्तै।
अनि त्यहाँबाट बरु आफू यति दाउरा लाने, पैसा दिए लिएर आउने, ना यति ल्याउने, छोराछोरीले छरिदिने। अनि मैले पहिले त मलाई कति दुःख करायो, अहिले त राम्रो छ नि मलाई राम्रो। मेरो छोराहरूले यति देखाउला भने त मैले पनि सतमा बसेँ त, नत्र मेरो जमान थियो, म जवानी नै थियो, कसैको नोकरी गर्ने हुँदा पनि।
कति वर्षको उमेर हुँदा चाहिँ श्रीमान बित्नु भएको हजुरको?
मेरो बुढा बित्दाखेरि म 50को थियो, 50को।
50को हुनुहुन्थ्यो। मैले कता कता सुनेअनुसार मेरो अन्तर्वार्ता पनि भन्नुभएको थियो जस्तो लाग्छ, गीत गाएर चाहिँ तपाईँ हारेर होइन उहाँले लिएर जानुभएको अरे हो?
अब हार्ने जित्ने भने त्यस्तै हो। अब लोग्ने मान्छेको पहिले पहिले टुनो मनी भन्थ्यो, अहिले अनि छोराहरूले पनि गाली मान्छेले टुनो मनी लाउला है छोरा, बाउ लाउँछ। म बाउ लगाएको हो, वर्ष दिन बाउ लगायो, मेरै बाउले निको पाऱ्यो मलाई। अझ पनि मेरो दुध छ, म घर बसिरहनु मन लाग्दैन, टेममा मान्छेले मलाई जिस्काउनु हुँदैन, केही कुरा सुन्यो भने म घरभित्र बस्नु मन लाग्दैन, मलाई टुनो मनी बिग्रेपछि त्यस्तो हुन्छ नि त। अब गीत भने बुढा बुढी अब राम्रो लाग्यो, म आएँ, उसले ल्यायो म आएँ। अब के
7 7 रात
त्यो गीत चाहिँ के गाउनु भएको थियो याद छ अहिले?
ए अब बुढी भयो गीतै बिर्सिहाल्यो नि है,
होइन, हजुरले त त्यो बेलामा लोकदोरी पनि धेरै गाउनुहुन्थ्यो भन्ने सुनेको छु मैले। आज आमाको तर्फबाट एउटा गीत गाइदिनुहोस् न आमा, कुनै एउटा, हजुरले कुनै एउटा, किन भन्दा मैले सुनेअनुसार तपाईँले गीत पनि गाउनुहुन्छ, तपाईँ गायिका पनि हुनुहुन्थ्यो त्यो बेलामा।
अब के गरेर गीत अब बिर्सिसक्यो त सर। अब थियो अब अहिले अब टिभीमा देखाउनु सक्यो गाई गाउनु, ए बनबुट्टामा गीत मेरो गीतै हरायो
त्यही पनि त त्यो जतिको भन्नु न एउटा अर्ग्यानिक गीत त कहीँ पनि हुन सक्दैन, किन भन्दा रेकर्डिङ सिस्टममा त तपाईँको टेक बाई टेक खाएको खाइ हुन्छ, तर तपाईँहरूको त्यो जङ्गलमा भएका गीतहरू होइन, त्यो एउटा गाइदिनु न आमा
त्यतिखेर रेकर्डिङ थिएन। 7 दिन 7 रात गाउने रे भनेपछि कस्तो होला त?
हो त।
हजुरले। हुन्छ,
अब के भएकोले अब बिर्सिसक्यो त मैले।
तपाईँले बाउसँग के भनेर गाउनु भएको थियो त्यो गाउनु न,
अब बाउसँग गीत भन्नु त बिर्सिसक्यो त। अब बाउ त बितेर उहाँ 15-16 वर्ष भइसक्यो है।
कुनै एउटा त होला,
हामीले अब घाँसे गीत त बिर्सिसक्यो है।
त्यही पनि कुनै एउटा आउँछ, किन भन्दा अस्ति पनि गाउनु भएको थियो हजुरले।
थोरै आउँछ भने।
कुटु कुटु यो मन खाइरहने माया सम्झी झझल्को आइरहने भन्ने गीत भन्छ, अहिले बिर्सिहाल्यो।
ए हुन्छ
अब त्यसै भन्नु त मैले।
हुन्छ आमा एउटा गाइदिनु, प्रकाश गुरुले पनि त्यसमा साथ दिनुहुनेछ है त।
हजुर।
हस्, गाइदिनु त एउटा।
माछा माछा फुल्यो खोला खोल्यो माया सानो माया काँचा कालेजी छेउमा। बिर्सेँ के मैले।
हुन्छ, राम्रो छ माछा
माछा माछा काँचा खोला खोल्यो माछा ये सानो माया काँचा कालेजी छेउमा भन्दै भन्दै अब के भन्नु मैले।
आउँछ हजुरलाई गीत आउँछ गुरु?
मलाई त आउँदैन।
ल आमाले कति मिठो गीत गाइदिनु, तपाईँ पनि गाइदिनुहोस् एउटा अब आज आमाको मुख हेर्ने दिन, आज आमाको खुसियालीको सम्मानको लागि।
यो पहिला पहिलाको घाँसे गीत हो यो। अनि यस्तो गीत त मेरो मम्मी र दिदीले चाहिँ बेसमारी गाउने क्या। अनि मेरो मम्मी पछि दिदीले गाउने, अनि दिदीलाई त यति पिट्थ्यो कि बाउले आमाहरूले होइन गाली गर्ने क्या, अर्काको घरमा गीत भनेर बस्ने उनीहरू त जहिले पनि 3 दिन 4 दिन गाएर बस्ने, मादल बजाउने गीत गाउने, त्यतिखेर समय त्यही थियो क्या।
अब अर्को गीतै जाने छैन, अब बिर्सियो नि त।
अनि मैले सुनेको मेरो बाउले पनि मिठो गीत गाउनुहुन्थ्यो अरे।
हो रे,
अनि मेरो जेठा बाउले एउटा गीत गाउँथ्यो रक्सी खाएको बेला भयो।
गीत गाउने हाम्रो जेठाजुहरूले पनि गीत गाउने
कुन गीत एक बोल गाइदिनु।
आमालाई थाहा छ जेठा बाउको गीत थोरै,
थाहा छ खै, डाडुमा पानी तताएर नानी भनेर गीत भन्थ्यो जेठाजुले।
डाडुमा पानी तताएर नानी सक्छौ भनी के भन्थ्यो, हातमा घडी बानौला भन्दा बित्यो जोबन चाइना रोड खन्दा भने यस्तो यस्तो शब्दमा आउँथ्यो बुढाको। रेकर्ड हुँदैछ यो गीत।
ए हो र,
बुढाले त्यो पहिला कति 40-50 वर्ष पहिला गाएको गीत होइन आमा,
गीत भन्दै थियो भरे 50 वर्षसम्म गीत भन्दै थियो बुढा, रक्सी खाने गीत भन्ने।
50 वर्ष 40 वर्षसम्म उहाँले चाहिँ त्यो गीत रेकर्ड गर्न सक्नु भएको थिएन।
एकजना हाम्रो गाउँको दाइले त्यो गीत टिपेर राखेर चाहिँ सबै त्यो गीत रेकर्ड हुँदैछ, चाँडै नै बजारमा आउँदैछ।
हो।
अब अचेल त के गीत भन्नु, अब कहिले कहिले जुग भइसक्यो, के गीतको भएको कहाँ पुग्यो, गीत कहाँ पुग्यो, अब कहाँ पुग्यो कहाँ पुग्यो।
हाम्रो आमाहरूको गीत र अहिलेको गीतमा त
जस्तो हजुरहरूले त्यो वनपाखामा गाउने गीत होइन, घाँस काट्ने बेलामा गाउने गीत र अहिलेको हालको वर्तमानको गीत सुन्दा के फरक लाग्छ आमा?
अहिलेको राम्रो नि त, पहिलेको गीत त के राम्रो र।
तर शब्द वाचन हेर्दाखेरि, शब्दको प्रक्रिया हेर्दाखेरि त त्यो बेलाको शब्द एकदम मिठास थियो नि। फेरि
लय राम्रो थियो, अहिलेको शब्दमा जे पाए त्यही छ।
अब जे भए त्यो लापरवाह छ। अब बुढी भएपछि गीतै जान्दैन, अब भनौँ कोही के भन्नु।
कति दिन चाहिँ गीत गाइसकेपछि श्रीमानजीसँग, हजुरको श्रीमानसँग चाहिँ हार्नु भएको थियो अनि उहाँले तपाईँलाई लिएर जानुभएको थियो?
अब हार्ने जित भन्ने त बराबरै भइरहेको थियो। अब मैले त्यस्तै टुनोमनी जस्तो लाएर चाहिँ हामी विदेश, म हिटोरमा बसेको थियौँ। अनि जति मेरो जेठा छोरा गर्व आएको त्यति भयो म फलामेमा आएको, नत्र मलाई विदेशै लगेर गएको थियो नि त बुढाले।
ए कुन ठाउँ?
भगाएर लिएर गएको नि
विदेशमा हिटोमा बसेको थियो। अनि एक वर्ष बसेर अनि बाबु गर्व आएर ठुलो छोरा गर्व
मेरो आमालाई उडाएर लिएर गएछन् बाउले।
भुजेल गुरुलाई चाहिँ याद छ बुवाको अनुहार अलिकति झल्को?
मजाले।
यहीँ हुनुहुन्छ नि ऊ।
मैले देखेँ अलिकति खिचेको छु।
यो फोटो पनि मेरो बुवाले कति वर्ष पहिला खिचेको होला यो त।
ल सर म गीत भन्न जान्दिनँ त्यति हो कि,
यो फोटो, यो राखेको फोटो लगभग बुवाको यो 35-30 वर्षको उमेरको होला।
यही गीत पनि काट्दै हुन्छ कि लाज पनि हुन्छ क्या।
होइन, राम्रो छ गीत, राम्रो छ। अब आमा, जस्तो तपाईँले विवाह गर्नुभयो उता जस्ट हेटौँडाबाट एक दिनको बाटो लगभग बिहारकै साइडमा बोर्डरमै जानुभएको जस्तो लाग्यो, अनुमान गर्छौँ हामी त।
हजुर हजुर
अनि सुरुवाती चरणमा जस्तो तपाईँ चाहिँ घर जानुभयो नि, नयाँ घर होइन, नयाँ मान्छे, हरेक कुराहरू नयाँ हुन्छ, त्यो बेला कस्तो हुँदो रहेछ एउटा महिलालाई पहिलोचोटि आफ्नो घर माइती छोडेर घर जाँदाखेरिको अनुभव?
हजुर। अब माइती छोडिसकेपछि त अब आफ्नो श्रीमान भन्दा त माइती पनि नहुने रहेछ, तर माइती भन्दा सुक्खाको माइती मात्रै हो, यसो गयो हामीलाई खाना लाउनु खाना दिने हो। तर मेरो माइती एकदम गरिबै थियो है,
ए
मेरो आमाको बाउ त जान्ने त फेरि
अहिलेसम्म गरिब छ। मेरो बाबु चाहिँ एकदम जान्ने हो।
झाँक्री,
मेरो बाउ त त्यस्तो बलेको आगो झ्याम झ्याम खाने एकदम जान्ने थियो, तर बितेर जानुभयो है। मन्दिर कसैले दिएन, नातिले चाहिँ अलिअलि दियो, एउटा भाइले एउटा मन्दिर छ।
मलाई पनि थाहा छ। मैले त ल्याएको छु हजुरबाउको सबै सामानै।
अनि त्यहाँबाट त अब माइती घर छोडेर आएपछि आफ्नो श्रीमान भन्दा ठुलो कुरो त अब कमाइ जमाइ श्रीमानले दिए त श्रीमतीले त एकदम राम्रो हो, कमाएर बुढाले दिएन मलाई। हेर्नु त्यही बुढाको पछि पछि हिँड्यो, आफ्नो अलिअलि त्यो बिहे गरेको, म धुलीखेलमा बिहे गरेको हो नि त म बिहे।
ए धुलीखेलमा? हजुर।
न्यावरसँग बिहे गरे आमाको पहिला त
अब मङ्सिरमा बिहे गरेको, असार साउन भदौमा त उनले भगाएर लग्यो, पैसा पनि रहनु पाएन।
अर्का बुढी लिएर गयो नि बाउले गीत भनेर।
हेर्नुहोस् मेरो टिकट आलो गरेको पैसा पनि मेरै कम्मरमा थियो है, त्यही पैसा बाँसेर मलाई लगेर उनीहरूले कमाउनु त परै जाओस्। हेर्नुहोस् त बुढाको एउटा फरेनलाई एउटा टिकट।
अहिले पनि धुलीखेलमा हाम्रो आमाको पहिलाको परिवार हुनुहुन्छ
ए
अब मैले चाहिँ दुःख धेरै गरेर आएको हो।
श्रेष्ठसँग होइन आमा? श्रेष्ठ आमाहरू नगरकोटी न्यावरको, अनि आमाको आमा तामाङ कुन थरामा?
मेरो आमा त ब्लोन्स्या हो, आमा चाहिँ तिङस्या मेरो आमा, ऊ तामाङले लिएको हो नि त बुबाले, तामाङले लिएको, त्यो नि दोहोरा।
ब्लोन्सिया तिङसिया।
सानी आमा पनि आमा पनि, आमा जेठी सानी आमा कान्छी दोहोरा।
अहिलेको समयमा दुईटा विवाह गर्नु हुँदैन भन्छन् हाम्रो यो अहिलेको संविधानले होइन, हाम्रो अहिलेको कानुनले त्यो व्याख्या गर्ने गरेका छ। त्यो जतिखेर हजुरहरूको पालामा दुईटा तिनवटा कतिवटासम्म विवाह गर्नु दिन्थ्यो खास सरकारको तर्फबाट छुट थियो?
सर मन परेदेखि 10वटा ल्याए नि हुन्छ, मन पऱ्यो भने 10वटा ल्याए। अहिले त झन् अब हेर्नु सरकारले भत्ता धरिदिन्छु भने त त्यतिखेर त भत्ता त परै जाओस् है, त्यतिखेर त 3वटा अब 7जना स्वास्नी 6वटा स्वास्नी त मेरै बाउ हो।
छजना।
ल
हेर्नुहोस्
तर पाल्न पनि त सक्नु पर्ला नि त।
पहिलेको मान्छेले अब डोको बुनेर भने नि, हलो जोतेर भने नि, सत्य पुरुषले त पाल्ने दिए, हाम्रो जस्तो रक्सी खानेले त के पाल्न, आफूले चाहिँ पालेर हिँड्नु पर्यो।
मैले सुनेसम्म हाम्रो हजुरबुवाहरूले भन्नुहुन्थ्यो क्या, छोरी दिनुभन्दा अगाडि चाहिँ ढुङ्गा सुङ्गा बोकाएर चाहिँ त्यो प्र्याक्टिस गर्नुहुन्थ्यो, कतिको छोरी पाल्न सक्छ भनेर। त्यो बेलामा त्यो थियो अरे, पढाइ धडाइ भन्दा पनि ढुङ्गा सुङ्गा त्यस्तो त्यस्तो कुराहरू भारीको सामानहरू बोक्न लाउनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ कि।
हजुर
हजुरहरूकातिर के थियो त्यस्तो?
हाम्रो गाउँमा चाहिँ त्यस्तो थिएन। अब मलाई त बाउले अब लएर गयो भनेर चाहिँ कस्तो जातसँग त गएको त छोरी भनेर बाउले खुकुरी लिएर नि काट्न आएको थियो है।
ओहो
किन काट्ने, म जान्छु नभने लोग्ने मान्छेले जान्छु नभने लोग्ने मान्छेले लाँदैन, पुरुषले लाँदैन नि।
हो।
आफूले उसले फकाए पनि म जान्न भने चाहिँ पुरुषले कहीँ फकाउँछ त।
हजुरको जस्तो यता भुजेल गुरुको चाहिँ यतापट्टि भनौँ न, प्रकाश गुरुको श्रीमती हुनुहुन्छ होइन, उहाँको जोडी चाहिँ कस्तो लाग्छ?
खोइ राम्रै हो।
राम्रै हो।
अब के भन्ने के गर्ने, अब बालखा भन्छ,
मेरो आमाले पहिला जोखाना हेरिदिन्छ नि फेरि,
अब बालखा भन्छ है, हामीले त बालखा देख्छ, तर उहाँ बुहारीको उमेरमा त मैले 3वटा बच्चा पाइसक्यो।
ए हजुर।
हेर्नुहोस्, मैले यहाँ बुहारीले जस्तो भयो त म त कस्तो रानी हुन्थ्यो। अब बुढाले एउटा टालो, अब देख्नेले भनिरहेछ, एउटा टालो बेरेर 3वटा बच्चा पाइसक्यो बुहारीको उमेरमा। 20 वर्षमा 4वटा बच्चा पाएको, मैले 20 वर्षमा बच्चा पाइसकेँ।
तर त्यो बेलाको खानपान र अहिलेको खानपान मिल्दैन भन्छन् नि। त्यो बेला जस्तो भन्नुहोस् 12-13 वर्षको उमेरमा नै त्यो बेलामा सानै उमेरमा बालविवाह भन्छौँ हामी होइन, बालविवाह गर्ने चलन थियो।
हजुर हजुर,
अब अहिले त दिँदैन, कानुनले पक्रिन्छ।
पक्रिन्छ।
अनि त्यो बेलामा हजुर कति हुनुहुन्थ्यो बिहे गर्ने समयमा?
म बिहे गर्ने बेलामा 16 वर्षमा बाउले मङ्सिरमा बिहे गरेको, मङ्सिरमा बिहे गरेपछि 16 वर्षमा बिहे गरेको। अब असार 16 17 18 19 कहाँ 16 वर्षमा बाउले बिहे गरिदिएको, 2 महिनाभन्दा मलाई घरमा बस्नु दिएन क्या हाम्रो बुढाले। मलाई मङ्सिरमा बिहे गरेपछि असारमा त म हिँडेँ नि त। अब 20 वर्षमा 3वटा बच्चा पायो भने चाहिँ कुरै सही हो नि, वर्षाउने कि बच्चा। यो र कान्छा त वर्ष दिनको मात्रै फरक छ, कान्छा छोरा।
वर्ष दिनको है।
हजुर, यो बामा सर्दाखेरि कान्छा पाएको मैले।
हुन्छ, कार्यक्रमको अन्तिममा पनि आइसकेको छ। गुरु के भन्नुहुन्छ, आज रमाइलो कुराकानी पनि भयो तपाईँको होइन, पहिलाको कुराहरू केही कुराहरू हामीले अलिकति ताजा गर्ने प्रयास गऱ्यौँ होइन।
हजुर,
आज तपाईँले त्यो बेलामा भएका दिन, आमालाई दुःख दिएको दिन होइन, अलिकति केही आज आमाको मुख हेर्ने दिन पनि रहेको छ। त्यो दिन आफूले गरेको हुन्छ नि सानोमा, या आफूलाई त सही नै जस्तो लागेको हुन्छ, दुःख दिएका कुराहरू हुन्छ नि, त्यस्ता केही याद छ तपाईँलाई कि आमाले चाहिँ त्यो कुरा थाहा नपाएको तर तपाईँले गरेको काण्ड भनौँ न एक प्रकारको?
थाहा छ, थाहा छ आमालाई, आमालाई थाहा छ। मैले आमालाई बिहानै खानेकुरा मागेको थिएँ, आमाले दिनु भएन, ढोका थुनिदिएर हिँडिदिनु भयो। मेरो पालो कोदाली लगाएर माथि बार्ताली खनिदिएको, मैले चाहिँ बार्ताले खनिदिएर पाल पारिदिएको होइन। आमा आउँदाखेरि त बार्ताले साह्रै सबै भत्काएर भाग्या म। अनि मलाई
त्यो बेलामा आमाले लाग्यो यहाँ त ठुलो मुसा आएछ भनेर।
ठुलो मुसा आएको होइन, अब छोरा बिगारेको थियो, छोरा खुसिएर चाहिँ अब बाँधेर राखेको छोरा खुसिएर चाहिँ यो बिहो गरेर हिँडेछ। अब बर घर आउने होइन नि त, खेल्दै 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 तल मेलामतिर आउने, पौडी खेल्ने, अब पौडी खेल्ने।
खोलामा खेल्ने खालि हामीले
अब छोरा चाहिँ अब नारायण शिवनाग लग्यो कि खोलाले भन्ने चाहिँ छोराले बिहो गर्ने भन्ने चाहिँ मेरो मनमा आएन कि छोरा खोलाले लग्ने हो कि गर्ने हो कि।
भर्खरै हजुरले भन्नुभयो नि खोला छोरालाई बाँधेर राख्ने भन्नुभयो नि, के उहाँलाई सानोमा बाँधेर राख्ने गर्नुभएको थियो?
अब बिहो गरेपछि हात खुट्टा बाँधेर राखिदिने है, अब के गर्नु त, बाँध्ने, अब थामतिर बाँध्ने, हाम्रो छोरछोरी काखमा लिएर बसेन सर, सब मिल्काइदिने।
हात खुट्टै बाँधिदिने नि। पहिला पहिला त सबै त्यही हो नि त।
अब के गर्ने, अब लुगा छैन, खाना छैन, छोड्यो
कस्तो केमा बाँध्नुहुन्थ्यो? हात यसरी बाँधिदिनुहुन्थ्यो नि, रुखमा बाँधिदिनुहुन्थ्यो कि?
हात यसो गऱ्यो। अनि पटुकाको टालो हो नि कि, त्यो टालोहरूले बाँध्ने यस्तो अब थामहरू हुन्छ गाउँघरमा है, यस्तो यस्तो त कहाँ पाउनु। बर गुन्द्रीमा ठुलो छोरोले झन् रोटी टिपेर खाइदिएर हेर्नुहोस्, सबै एउटा गुन्द्रीमा छोडेर राखिदिने। अनि अलि ठुलो अलि जान्ने भएपछि घरै बसेन, कहाँको छोरा कहाँको छोरी।
याद छ आमा त्यो दिन जस्तो तपाईँको छोराहरूले काम बिगारेको र छिमेकीले चाहिँ उल्टै आएर तपाईँलाई गाली गरेको?
हे छिमेकीले त कति गाली गर्छ कति गाली, तर मलाई अरूलाई जस्तो धेर मलाई गाली गरेन।
छ कति कति
मैले छिमेकीलाई रिझाएको थियो, भिजाएको थियो है।
होइन, कतिपय त हुन्छ नि अब लुकाएको हुन्छ, खानेकुराहरू रोपिरहेको हुन्छ, काँक्रो रोपेको हुन्छ होइन, त्यही पनि प्रकाश गुरुले त कतिपयजनाको त काँक्रो चोरेर खाइदिने अरे होइन, बोडी खाने।
हजुर, काँक्रो खाने, बोडी खाने, खायो। यता काममा यस्तो गरेर छोराले बिहो गर्यो भने कोही कोही आउँथ्यो, बुद्धि नहुने नारायण नहुने भन्न आयो नि त, नारायण नहुने त घरमा सामान छैन खायो भन्थ्यो, मलाई सबले माया गर्थ्यो।
छिमेकीले पालेको बाख्राको कान काटेर खाएको भन्ने प्रसङ्ग के हो आमा?
त्यो
कान त काटेन है,
चाहिँ कान चाहिँ बिगो चाहिँ गरेन,
बाख्राको कान काटेर पोलेर खाएको भन्ने सुनेको थिएँ।
कान चाहिँ खाएन, यिनीहरूले बोडी चोरेर खायो, काँक्रो चोरेर खायो है, बिगो चाहिँ गर्यो, अर्काको घरमा दिन्छ भनेर ढोका दैलो मुनि बस्यो। अनि त्यतिसम्म चाहिँ भयो। अर्काको बिगो चोर्ने ठुलो ठुलो चोर मर्का चाहिँ गरेर मेरो छोराहरूले कुनैले पनि गरेको छैन।
होइन होइन, मैले भन्न खोजेँ कतिपय बच्चा बेलामा हामीले पनि कतिपय फटाइहरू गरेका छौँ, याद छ हामीलाई पनि अझै पनि होइन। मैले कता कता सुनेको थिएँ प्रकाश
मान्छेको बच्चाको कुरा सबै भनिदिने हो।
गुरुले चाहिँ कतिपय ठाउँमा चाहिँ राम्रो बाख्रा लाङ भएर कान हुन्छ नि बाख्राका, कान काटेर पोलेर खाइदियो अरे छिमेकीको कानमा बाख्राको कानै छैन अरे एउटा।
होइन होइन
त्यो जे गाउँले जे पनि बोल्छ भन्यो होला, कोही कोहीले भन्यो होला खानु नपाउने। अब हामी रानीलाई कोहीसँग बोल्यो भने रानी कोहीसँग के भयो भन्ने पनि कुरा आउँछ है, तर आफ्नो धरतीमा बस्नु पऱ्यो, आफ्नो ठिकमा बस्नु पऱ्यो। मान्छेले भनेर केही पनि हुँदैन। अब मलाई त ती मान्छेले कति जान्नु, तिमी बस्दै नबस है, तिम्रो छोराले पाल्दैन मलाई भनिरहेको थियो त। आज मेरो छोराले खाना लाउनु दिँदा तिमी रानी सनी भयो है, हामी पो के भयो भन्ने मान्छे पनि त्यहीँ छ।
भने सबै आफूले गल्ती छ गल्ती,
मेरी आमालाई उचाल्ने मान्छे आज त्यही मान्छे जस्ता तस्तै छ।
गुरु, जस्तो स्कुल लाइफमा चाहिँ, स्कुल त जानुभयो तपाईँ होइन, स्कुलमा चाहिँ कतिको फटाइ गर्नुहुन्थ्यो?
अब जस्तोको जस्तै छ।
स्कुलको झ्यालै भत्काइदिएर आमालाई कति कराउन आयो मास्टरहरूले नपठाउनु भनेर।
अहिलेसम्म छ त्यो मर्डर त कस्तो बर भर्खरको छ मेरो जेठो छोराको।
मास्टर आएर तपाईँ छोरो नपठाउनु न, मान्छे कुटेर बसी खानु दिएन भनेर त्यो मास्टरले, हेडमास्टरले मेरो घरमा माफ माग्न आएको छ आमा बाउलाई।
मेरो छोरो जाँदा जाँदा भेट्न आउँछ। अहिले पनि उसको छोराको वर्तमान छ, मलाई कार दिइरहेछ, पुग्नुपर्ने छ। बर छोरालाई यसरी पढाउँदाखेरि हेर्नु त यस्तो गरेर मलाई कुटेर जाँड लगाएर छापेको आज अहिले त्यहाँसम्म पुग्यो मेरो प्रकाश भनेर आउँछ। अहिले त उतै खान थालिसक्यो के
अहिले उहाँले दिनु त।
सर चाहिँ खाँदै आउनुहोस्, उल्टो सर हान्दै आउनुहोस् अरे अहिले।
अहिले त बर मलाई माया लाग्छ कि मेरो जेठा छोराको जोडी हुनुहुन्छ सर पनि एकदम राम्रो, बर दाइ पनि त्यो एउटा मम्मी छ उहाँको पनि, खाना चाहिँ मम्मीले दिन्छ तर अलि खाएर चाहिँ हिँड्छ। अब उहाँको बुद्धि नै त्यस्तो हो।
अब प्रकाश गुरुले एउटा के भन्नुभएको थियो भने केही समय अगाडि सिन्धुपाल्चोक यानि उहाँको गृह जिल्लाबाट चाहिँ म चुनाव लड्छु भन्ने कुराहरू गर्नुहुन्छ कि, अब उहाँले चुनाव लड्नु ठिक कि नठिक के लाग्छ हजुरलाई?
अब एक कुरो त आफ्नो धन भए चुनाव लड्ने हो, आफ्नो धन छैन भने चुनाव लड्नु ठिक होइन, भरे डुबेर जाला है। अब आमाको सम्पत्ति छैन, आफूले सक्छ आफ्नो क्षमताले भयो त मेरो असिक बालले धेरै धेरै झन् भोटमा जितेर राजै, मेरो राजा त अब राजासँग त राजै हुनुहुन्छ, तैपनि राजाको पद अलिकति भएर झन् मलाई त्यो राम्रो।
हो।
हजुर
अब एउटा कुरो के आयो भने प्रकाश गुरुले जतिखेर चाहिँ गाडीबाट कुनै एक ठाउँमा गएको अरे, उहाँ त्यो बेला खलासी काम गर्दै हुनुहुन्थ्यो होइन काठमाडौँमा, अनि एकजना केटी बस्नुभयो उहाँको गाडीमा, कुनै कुनै कुराकानी गर्दा गर्दै उहाँहरूको बिचमा प्रेम भयो र उहाँले डाइरेक्ट घरमा लिएर जानुभयो है।
हजुर हजुर
घरमा लाँदाखेरि तपाईँले सोध्नुभयो अरे को हो उनी भन्दाखेरि आमा बुहारी भनेर भन्नुभयो अरे, चिनाउनु भयो अरे, याद छ हजुरले त्यो दिन?
याद छ, यही मेरो ढोल्माको मम्मी त हो नि, ढोल्माको मम्मी हो। ढोल्माको केटी हुने थियो, नहुने होइन, हुने हो, तर उनीहरूको उदाउलो उदालोको बेलामा परेर नहुने केटी होइन। अहिले मेरो खुट्टामा ढोग्न आउँछ, नानी अब छोरी सरी भयो तिमीले मेरो खुट्टामा नढोक, होइन त, अब छोरी सरी भयो भने त हाम्रो गतबाट गइसक्यो नि त, भेटेको हामीले भेटेको।
हो, जस भेटिसक्नुभयो, भेट्नु भएन? अस्ति भेट्नु भएछ, के भन्नुभयो उहाँले, के भन्नुभयो?
हजुर के भन्नु आमा भन्नु मलाई खुट्टामा ढोग्यो है, यहाँ भएन भने म पाल्छु, अब हुन्छ मेरो लागि त पाले हुन्छ, मेरो छोरी सरी भइसक्यो नि त हुन्, मेरो छोराले ल्यायो भने छोराको गतबाट गयो। अब उसले त अब उसले आमा भनेर मेरो खुट्टामा ढोगिरहेछ, उसले बर उहाँ गएको केटै लिएर आएको थियो। अनि मैले भने
के छ अहिले उहाँको अवस्था के रहेछ, कसरी अहिले उहाँहरूले चाहिँ चलाइराख्नु भएको, जीविकोपार्जन गर्नुभएको छ?
अवस्था अब त्यस्तै उस्तै हो, दुःखको दुःखै छ बर, दुःखको दुःखै छ, तर उसले खाएको लगाएको त राम्रै देख्यो हामीले, त्योभन्दा नि राम्रो होस्। मेरो घरमा नि काम गरी उसले दुःख देखाएर बसेकी होइन, नगरेको होइन, केटीले गरेको हो, तर छोरा अलिक बालक भएर अलिक चुक्न भयो, चुक्यो।
त्यहाँनिर चुक्नुभयो। अब एउटा कुरो छ नि आमा, 5जना छोरा त जन्माउनु भयो, अहिले जन्माउनु भयो, ठुलो पनि पार्नुभयो होइन, लालाई पाइखान गर्नुभयो, सबैजनालाई आफआफ्नो उसमा लगाइसक्नु भएको छ।
हजुर हजुर
छोराले त हुर्काउनु भयो, फेरि यहाँ अर्को समस्या के आइलाग्यो भने नाति नातिना पनि हुर्काउनु पर्ने भयो तपाईँले फेरि।
हुर्काउनु पर्ने भयो।
त्यो त परिगयो
अब मेरो क्षमताले त अब एउटा नातिनी त मैले तरुनी पारेर छोडिदिएको हो। अब के भने मलाई अब रोग चाहिँ मलाई नराम्रो नराम्रो रोग लागिरहेको छ कि मेरो घाँटी समाउँछ अहिले। म अहिले मजासँग गीत भन्दै मेरो घाँटी ठ्याम्म समाइरहेको छ। अहिले वर्ष दिन भयो यो खुट्टा दुखेको कारणले यहाँ नसा दुख्ने भयो, अनि यो आँखा दुख्छ, अनि मलाई यहाँ पथरी छ भने अब मैले औषधि खाएर हिँडेको छु, कहिले मलाई पोल्छ, कहिले मलाई हलुकी ज्यान हुन्छ, तर मेरो घरमा एउटा सतको देउता भएर म बचेको हो। मेरो रोग चाहिँ नराम्रो छ कि मलाई, तर मलाई धेरै साथ दिइरहेछ मेरो घरको देउता।
ए ठिक छ ल गुरु, अब केही छ अन्तिममा छुटेका धेरै कुराकानीहरू आयो होइन, अब नेक्स्ट टाइम फेरि पनि गरौँला होइन।
छैन, नेक्स्ट टाइम। अहिले
तपाईँले जतिखेर उहाँ लानुभयो होइन, आमालाई चिनजान गराउनु भयो, एकजना केटी लिएर जानुभएको थियो विवाह गरेर होइन, डोल्माको आमा हुनुहुन्थ्यो उहाँ, आमाले भनिसक्नुभयो। सुरुमा जब तपाईँले डाइरेक्ट चिन्दै नचिन्ने केटी घरमा लिएर जाँदा आमाले लौरोले हान्नुभयो कि सिधै स्वागत गर्नुभयो कि टिका लगाइदिनु भयो, के हो?
आमाले, मेरो आमालाई, मेरो आमाको इच्छा चाहिँ मेरो आमाले जसलाई मन पराउँछ त्यो चाहिँ उसको बुहारी हुनसक्छ। मेरो आमाको सबै इच्छा, मेरो आमाको, आमाले नो जोखाना हेर्नुहुन्छ, जोखाना यसो हेरेपछि यो हुँदैन है भनेपछि हुँदैन, यो हुन्छ है भनेपछि
त्यतिखेर आमाले हेर्नु भएको थियो जखना हुँदैन भनेर।
जोखाना।
एकदम राम्रो थियो कि, एकदम राम्रो थियो।
तर अलिकति म अलिकति ऊभन्दा अलिकति एजले सानै त होला नि आमा।
सानो त हो त बर, सानो। अब के भनेदेखि अब छोरा मान्छे सानो किन हुन्थ्यो, सानो त है अलिकति दिमागलाई नि पुऱ्याउनु सकेन, कमाउने क्षमता पनि थिएन अर्काको छोराले।
अब यहाँ अहिलेको बुहारीले कसरी दिएको थियो त्यसो गरी दिनु सकेपछि त्यसले हिरा फलाउँथ्यो, सुन फलाउँथ्यो त्यसले, त्यहाँसम्म क्षमता भएको केटी हो। तर हाम्रो गतबाट गइसक्यो। गइसकेपछि मैले अस्ति दिइरहेको छु, नानी तिमीलाई राम्रो होस्, राम्रो देख्नु पाओस् भनेर मेरो खुट्टामा ढोग्न आयो, खुट्टामा नढोक नानी तिमीले भनेर हामीले अस्ति बिदाबाजी भएको हो। अब उसलाई केही भन्नु हुँदैन, केही गर्नु हुँदैन। ऊ अब हाम्रो घरमा आएको थियो, उसले एउटा सन्तान छोरी जन्माएर राखिदिएको रहेछ, उनको भो अब हामीले देखाएर राख्यो, राम्रो छ, उसलाई नि राम्रो होस् नानी, शुभकामना होस् भनेर मैले राखेँ।
शुभकामना छ होइन। हस् गुरु, फेरि पनि पछि पछि जोडियौँला होइन। आजको लागि यो हामी यहीँ बिदा हुन्छौँ है त।
हस्, thank you.
जाँदा जाँदा केही छ भने भनिदिनु होला आमा।
नेपाल तान्त्रिक झाँक्री सङ्घ
हजुर
एउटा गीत गाइदिने हो कि प्रकाश गुरु आज?
नारायणटारमा सरेको छ।
लौ,
होइन सरी, अहिले गीत गाउने
ए अँ,
धन्यवाद छ हजुरहरूलाई, सबै जनता जातिलाई सबैलाई नमस्कार गर्न चाहन्छु म।
समय छैन, म एकदम बिजी छु। यत्रो बेरसम्म म तपाईँहरूसँग आमासँग बसेर बोल्न पाउँदा त्यो खुसी छु। अहिले चाहिँ म एकदमै मान्छेहरू कुरेर बसिरहेको छु।
ए ल हुन्छ, हस्
हस्।
Thank you.
हस्।